हजुर डाक्टर साहब,
खोइ क्वेसन चाहिँ के हो भन्नु है।
यो हाम्रो इनेप्लिज.कमको लागि चाहिँ यो आजको कार्यक्रम गरेर केही भनिदिनु
होइन।
होइन, यी अब खासै भन्ने भने अब हामीहरूलाई यो यस्तो किसिमको प्रोग्राम चाहिँ डिसी एरियामा भएको चाहिँ पहिलोपल्ट हो र मलाई चाहिँ एकदमै खुसी लागेको छ, किन भन्दाखेरि यो एकदम इन्टरेक्टिभ रह्यो र मानिसहरूको धेरै धेरै जिज्ञासा र क्वेसनहरू हामीहरूले चाहिँ मतलब उत्तर दिन सक्यौँ। It's a very successive and very program with a great prospect.
अब चाहिँ के अरे आगामी प्रोग्राम के छ हाम्रो मन्जुजीले भन्नु न, मन्जु।
हजुर, नमस्ते। सर्वप्रथम ई नेप्लिज हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरू र हाम्रो मिडियाको ई नेप्लिज डिसी नेपाल इन्जा सम्पूर्णलाई हाम्रो अर्गनाइजिङ तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। र आजको यो कार्यक्रम चाहिँ के भने अहिले हाम्रो डाक्टर साहबले भन्नुभयो, यो चाहिँ आजबाट हामीले सुरुवात गऱ्यौँ। यो चाहिँ के हो भने एउटा यो हेल्थमा चाहिँ अवेरनेस प्रोग्राम भनेको जनचेतनामूलक कार्यक्रम हो र यो चाहिँ एउटा हेल्थ एरियामा चाहिँ यो प्रिभेन्टिभ हेल्थ चाहिँ एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। र हामीले चाहिँ प्रोग्रामको खाका चाहिँ के के छ भनेर भन्दाखेरि अहिले चाहिँ एभ्री अदर मन्थको लास्ट स्याटरडे गर्छौँ र अब आज भयो, अब अर्को चाहिँ यो जनवरीको लास्ट स्याटरडे चाहिँ हुन्छ।
डाक्टर साहब, अघि हजुरको प्रेजेन्टेसन सुनियो हामीले है, त्यो किडनीको नि त्यो ट्रान्सप्लान्ट भन्नु पहिलो लक्षण भन्नु न, के हुन्छ त्यो किडनीको पहिलो लक्षण के हो किडनी खराब भयो भने?
अब किडनी खराब भएर सुरुमा लक्षण देखिँदैन, त्यही नै सबभन्दा ठुलो समस्या हो। लक्षण धेरै नै खराब हुनुपर्छ किडनीबाट लक्षण देखिनको लागि। त्यो भएर मैले चाहिँ के भन्छु भने किडनी खराब भएको लक्षण कुर्नुभन्दा रेगुलर किडनीको लागि चेकअप गर्नु सबभन्दा यसको लागि राम्रो हुन्छ। त्यसको लागि ब्लड प्रेसर कन्ट्रोल गर्ने, डायबिटिज कन्ट्रोल गर्ने र रेगुलर ब्लड चेकअप र युरिन चेकअप गर्नु आवश्यक छ।
Thank you, thank you doctor.